नसा छ तिम्रो आँखामा आँखामा, स्वर्ग छ तिम्रो काखमा, छिना हेराउँदा उनको राशि तुला रहेछ, मेरो राशि कन्या, ए कस्तो जोडी जुराइदियो, धन्य प्रभु धन्य। पाएको थिएन भनेर उहाँले भन्नुभएको छ। यसले चाहिँ एकदमै राम्रो चाहिँ सकारात्मक सञ्चार प्रवाह गरेको छ। र अब यस्तै गरी अब शिखर धवनले पनि नेपालको बारेमा राम्रो कुराहरू गर्नुभएको छ। अब वाल्टनहरू सबै जति पनि आउनुभयो विदेशबाट, हायतमा आउनुभयो होइन, मैले सम्झेको जति सबै खेलाडीहरूले चाहिँ राम्रो कुराहरू गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि विदेशबाट आएका खेलाडीहरू नेपालमा आएर खेलिदिनु भयो र हामीले पनि उहाँलाई राम्रै माया दियौँ भन्ने चाहिँ उहाँहरूको चाहिँ अभिव्यक्तिबाट बुझिएको छ। यो सकारात्मक कुरा हो र आगामी दिनहरूमा अझै राम्रा खेलाडीहरू, अझै चाहिँ राम्रो चाहिँ एनपिएल हामीले आयोजना गर्न सक्यौँ भने पक्कै पनि।
तपाईँको फुटबलमा पनि रुचि छ होइन? विशेष गरी तपाईँको रुचि फुटबलमा थियो जस्तो लाग्छ है।
हजुर छ।
अब नेपालमा फुटबलको यतिखेरको अवस्था हेर्दा ध्वस्तै छ भन्दा फरक पर्दैन लिगहरू त लगभग।
हो, राम्रो फुटबल, नेपाली फुटबल राम्रो भयो भने त्यसको जस पनि एन्फालाई जान्छ, अपजस पनि तपाईँको चाहिँ एन्फालाई जान्छ। र अहिले एन्फा जस पाउने अवस्थामा छैन। जस्तो हिजो क्यानको कति धेरै आलोचनाहरू हुन्थ्यो होइन, आज चाहिँ बिस्तारै क्यानको चाहिँ प्रशंसा भइराखेको छ। त क्यानमा जस्तै अब एउटा पारस खड्का तपाईँको चाहिँ एन्फामा चाहिएको छ। हामीले त्यो देख्छौँ है, सरासरी हेर्दाखेरि हामीले त्यो देख्छौँ। त्यसले गर्दाखेरि अब एन्फाले आफ्ना कमी कमजोरीहरूलाई सुधारेर एउटा चाहिँ दीर्घकालीन योजनाका साथ नेपाली फुटबल जुन उचाइमा थियो त्यो उचाइबाट चाहिँ गिर्दो अवस्थामा छ, त्यसलाई रोक्नुपर्छ र हामी फेरि अगाडि बढ्नुपर्छ। यसका लागि चाहिँ एन्फा सबभन्दा पहिला तयार हुनुपर्छ, एन्फाले त्यो काम गर्न सक्नुपर्छ र गर्छ भन्ने विश्वास छ।
अन्तिम प्रश्न है, क्रिकेटको नेसनल टिममा केही फेरबदल हुने सङ्केत देख्नु भएको छ कि छैन एनपिएल पछि?
अब सायद होला, जस्तो
जरुरी छ कि छैन फेरबदल?
यस्तो छ हजुरको, त्यो चाहिँ मैले भन्दा पनि टिम कोचले भन्ने कुरा हो होइन, त्यो कोचले हेर्ने कुरा हो। हामीले दर्शकले बाहिरबाट हेरेको जस्तो चाहिँ सामान्य हुँदैन। यो एउटा टिममा खेलाडी परिवर्तन गर्ने भन्ने कुरा कसैले चाहिँ आवाज उठाउँदैमा, कसैले नारा लगाउँदैमा, कसैले आलोचना गर्दैमा हुने कुरा होइन। त्यो चाहिँ टिमको आवश्यकता हेरेर कोचको रणनीति अनुसार हुने कुरा हो। अब मलाई लाग्छ अब एनपिएलमा चाहिँ धेरै नयाँ प्रतिभाहरू पनि आइरहेका छन् होइन। जस्तो हाम्रो कर्णाली याक्सको भाइ विपिन होइन, विपिनको बलिङ हामीले हेऱ्यौँ पनि होइन।
विपिन शर्मा हजुर।
त्यस्ता यस्ता धेरै खेलाडी साथीहरू आउनुभएको छ। उहाँहरूको प्रतिभाको सम्मानका लागि पनि अब कोचले अर्थात् क्यानले केही न केही पक्कै सोच्ला।
लास्टमा जाँदा एउटा गीत गाएर ल।
कन्या राशिबाट
ए ल, ओके, कन्या राशि।
थोरै।
सँगै गाउँ न, यसो गरौँ नि त, यतै देखाउँ त, उहाँलाई देखाउँ त है क्यामेरा नदेखाउने ए हो ए।
होइन, गायक हजुर हुँदा।
नसा छ तिम्रो आँखामा, नसा छ तिम्रो आँखामा आँखामा, स्वर्ग छ तिम्रो काखमा, छिना हेराउँदा उनको राशि तुला रहेछ, मेरो राशि कन्या, ए कस्तो जोडी जुराइदियो, धन्य प्रभु धन्य, ए कस्तो जोडी जुराइदियो, धन्य अल्लाह धन्य। Thank you.
हस्, धन्यवाद।
पुरै पुरै यो त खेलको मात्रै कुरा भयो त होइन,